स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, आइम सना च्यानल हामी पनि ठिकै पाइन्छ अनि गुड मर्निङ। र भिडियो सबैजना अन्तिमसम्म हेरिदिनु होला। अघि नै भिडियो बनाउने भनेको यस्तो हतार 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 भयो कि भिडियो नै बनाउन पाएन। के गर्नु र, हामी चाहिँ आज आयुर्वेदिक औषधि खुवाउन आएको यहाँ बिजौरी। मान्छेहरू खुवाउँदै फर्किँदै गरिरहन्। गोरु हो नि, किन गोरु हो त फेरि? अनि हेर न, कति छिटो हिँड्छ नि यिनीहरू, गाडीको कुनैको मतलब छैन कि दौडिन पाके पुग्यो यिनीहरूलाई, यसरी दौडिन्छ नि यिनीहरू। देखो गाइज, काटेको कपाल आज त रोएन, यो राल छोड्दै भयो नि। सबले कस्तो कस्तो भनिरहेको थियो यो कपालको, यस्तो भयो। अब भयो, सकियो दिदी। यस्तो मैले होइन दिउँसभरि भनेको, अघि त्यो अटोको मान्छेले सब रिसेर फाएर भएन, किनकि हामीले पनि ढिलो गरेर हो कि, मतलब मैले ढिलो गरेर चाहिँ हो। उहाँ घर पनि साथीभाइहरू यताउता गर्दाखेरि ढिलो भइगयो, अनि फेरि यसो कपाल काटिदिनुलाई त्यही भएर पनि ढिलो भयो, त्यही भएर सब रिसेर फायर भयो। मलाई उहाँ त रिसेर यस्तो चुर चुर गर्नुभयो, हे भगवान् के भन्नु र है। के सानो के दिने तिमीले? लाउँछु घरि, घरको घडी को लाउने हो त होइन? घरमा भएको घडी चाहिँ नलाउने। यहीँ बस त, म गइगएँ है। कहाँ जाने तिमी? हामी चाहिँ हस्पिटलमा नि आएको छु। के चाहियो? औषधि खाने? औषधि खाने हो? हेर यस्ता यस्ता जाइन्सको को हिँड्न सकिन्छ के? ओ हेलो ओ मिस्टर, इधर आइज। यो फुच्चीको कुर्ता बनाउन आएको यहाँ फेरि। कस्तो देखिने यो? यो ढाकावाला के कपडा भन्छ नि यसलाई? ढाका भन्छ नि, ढाकावाला कुर्ती लगाउने। हाम्रो कान्छीलाई कपाल काटिदिएको यी आज आर्मी कट। कस्तो कस्तो भएको सानी कपाल काटिदिएको? यता हो त, कस्तो देखेको छ? यता हेर त। अरू मतलब बिहान भन्दा त अहिले चाहिँ अलिक ठिक भएको है। मतलब यो अरू पनि अलि छोटो बनाइदिनु भनेको थिएँ मैले, तर हामीलाई उहाँ आयुर्वेदिक औषधि खुवाउन जानु ढिला भएको थियो नि त, अनि त्यही भएर यतिकै पारेर छिटो गइहालेको, ठिकै भएको भनेर। ठिकै छ है, त्यस्तो नराम्रो त देखेको छैन अस्ति नै भन्दा त। बाबु उठ त, कस्तो देखा तिमीलाई हेर्छु म, खै उठ त। हेर यहाँ कुही यस्तो गरे खाने, कुही उहाँ यस्तो गरे खान, कुही उहाँ यस्तो गरे खान। यिनी केटाकेटीहरू यहाँबाट लाएर उहाँसम्म लाइन लानेर यस्तो छ कि जिन्दगी। बेबी बेबी हजुर हेर, पैसा दिएर फकाउन लाख उहाँ। लौ लौ रे क्या हजुर, लौ लौ देखि फकाउन लाग्यो। फके माने माने ए हेर न रुवाएको, हेर न आफूले बनाए भएन भनेर। चक्लेट उसको बाबाले पठाइदिएको चक्लेट चाहिँ भ्याइयो, अनि यो चक्लेट लगिदिनु आएको कि। अनि हर्लिक्स साइकल तिम्रो हो? तिम्रै। अनि चना पनि लगिदिनु पर्यो भनेको कि, 1 केजी चना भिजाएर खाना हुन्छ नि त, तरकारीहरू। यता हो यता, यी फोके खाके लौ। ए कस्तो छ, कस्तो छ? 1000 रुपियाँको सामान मेरो यही हो। किन के गर्ने रे? यो मान्छे के चक्लेटको पछि दौडेको थियो, उतैमा ढ्याक्क लाएर हेर न चोचोमा। साने ल यहाँ है, प्याकेटै खोल्न पठाइसक्यो भने यसले। Thank you भने खै त फेरि। यता अलि यता खै चोट लागेको हेर्छु यहाँ त सानो। देख वाउ रे, खै यहाँ त चोट लागेको हेर्छु। हेर न ढ्वाक्क लाएर चक्लेट खान पठा, खुसीले थाहै नै छैन चोट लागेको पनि। यसरी रगतै आइसकेको छ। यस्तो गर त, दुख्छ दुख्छ?
मलाई नि देऊ न, मलाई नि देऊ न, देऊ न। हेर न नाटक यो मान्छेको। अब नाच्ने सुरु भइसक्यो पाएर, खुसीले गदगद भएर। लोटिन्छ है फेरि। हेर त भने मैले पागल भएर कस्तो। हेर न, हाम्रो पानी आएर यस्तो बिजोग पार्यो भने एउटा छाता खा, तिन तिनजना छौँ यहाँ फेरि, त्यही सबै लाला बाला भएका मान्छेहरू। कत्रो पानी। के भन्ने अरे? अरे छाता ओढ्ने? कसको छाता हो यो?
त्यो त मेरो छाता नि रिपा। तिम्रो छाता त ऊ अटोमा गयो।
हो र? कसको छाता हो यो? यति ठुलो पानी आयो कि हामी घर पनि आइपुग्नु, ठुलो त हुँदै आएको थियो, अहिले झन् ठुलो पानी आयो कि। अलिकति ढिलो गरे भए हामीलाई बजारमै भेटाउने रहेछ पानीले। हे भगवान्, मेरो दिमाग। स्यान्डलको हालत हेर यहाँ भिजेर, म त बिर्सिसकेको छु स्यान्डललाई त। फेरि यो पनि जान्छ के, अनि थाहा हुन्छ मलाई। बल्ल केही चिजको माया दया छैन, मैले केही चिजको वास्तै गर्दैन त। अनि कहाँदेखि टिकोस् के मेरो खुट्टामा एउटा भन्दा दुईटा। यस्तो छ त। यति ठुलो पानी आयो। अब यस्तो बिजोग भयो। पुरै छाड्दियो। अब कोठा सफा गर्नुपर्छ। यहाँ फेरि यस्तो लथ्रा लुथ्रु पारेर गएको, छिटो छिटो गरेर यस्तो भयो। अब यो क्लिन गर्ने, कुम्लो पारेको छ यहाँ धुने कपडा पनि यहाँ सफा गर्न लाग्छ। अब उहाँ मालिक लिएर कस्तो पूजा गर्न लाग्यो हेर, लास्ट रुपाई रे। हामीले चाहिँ पूजा गर्दाखेरि पैसा राख्थ्यो, यहाँहरूले चाहिँ राख्नु हुँदो रहेछ पैसा। हामी चाहिँ धारा बनेको छैन भनेर यतिका दिनसम्म हामी धारा मान्न थियौँ कि एक महिनाभन्दा बेसी भइसकेको थियो, धारा बनिसकेको रहेछ कि। हामीलाई कसैले नभनेको नि, धारा बने भनेर सोद्धाखेरि पनि कसैले थाहा थिएन, किनकि पानी भर्छन् भनेर हो क्या क्या। यी बनाएर नि दोब्बा दाब्बा भइसकेको छ। कसरी चाहिँ बनाएको यहाँ? ढुङ्गा सुङ्गा हालेर दाबेछन्। सर्कस लिएर बनाएको, सकस हो कि सर्कस के भन्छन्, त्यो लिएर बनाएको कि त्यत्तिकै बनाएको कि थाहै छैन। हामी पैसा उठाएको थिएँ 70 रुपियाँ, मैले त 70 रुपियाँ उठाएको भयो कि नै भन्ने पो भयो चिन्ता। कति कति रुपियाँ पर्यो बटा, के भयो? अनि यो धारा आइरहेको रहेछ त। अनि हिजो त 190 हो कि 80 धारा आयो कि बिलको। अन्त आउने त भयो नि, यहाँ धारा आइरहेको भए। धुम्लो छ। आउने त भयो यत्रो। हे पानी त। सायद होला। हाम्रो ठाउँ त राम्रो त राम्रो देखिन्छ कि बर्खामा नि यस्तो राम्रो हरियाली। यिनीहरूले रोपिसके हेर हो गाइज, हाम्रो अत्तो पत्तो छैन दूर दूर तक। यहाँ आलीहरू ताछेर नि कस्तो राम्रो बनाएको। फेरि हाम्रो फेरि आली ताछ्ने चलन छैन हाम्रो त। अल्छी पनि कति अल्छी हुन सकेको हो हामीहरू, अचम्म लाग्छ भने मलाई त कहिले काहीँ त नि। महा अल्छी होइन, अरूको यस्तो चिल्लो आली ताछेर हाम्रो अत्तो पत्तो छ त। ठिक छ, ठिक छ। आज हामी बजार गएको, यस्तो झ्याउ भएको थियो बजारमा, कुरै छाडिदियो, केही छैन। तैपनि आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। कोही कोही मान्छे भोलि स्पेसल ठाउँ जानुपर्ने हो भनेर खुसीले गदगद भएको छन्। मुखमा छुट्टै चमक आएको छ। फेरि केही छैन। Bye bye.